बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुललाई मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैला बैला ल्याउँछ।
ए नाच न,
या यो मोबाइलको स्वरै छेपाराको जत्रो छ, सुन्दै सुनिँदैन, अनि कसरी नाच्नु?
तिमी नाच्छु मात्र भन न, स्वर त म निकालिहाल्छु नि।
बिना गीत बिना सङ्गीत कसरी नाच्नु?
तिमी गीतको चिन्तै नगर न, गीत त म गाइहाल्छु नि।
ल तपाईँलाई पनि गीत गाउन आउँछ, गाएर सुनाउनु त।
ल सुन, म गीत गाउँछु। लालुपाते फुल्यो बनैमा, तिम्रो माया बस्यो मनैमा, तिम्रो ओठको बोलीले मेरो मन छुयो साह्रै नै।
ल यिनीहरूले के गर्छ हन यति बेला?
ए मुवा पो, ए गीत गाएर नाचेको नि हामी त।
ल यो केटाकेटीहरू के भएको हो? न ठाउँ न बेला यत्तिकै नाचिरहेछ त।
किन नहुनु मुवा, ठाउँ र बेला त छ नि। ठाउँ यो कौसी, बेला यो फुर्सदको, त्यसैको सदुपयोग गरेको नि।
ल आजकलको जमाना अब नाच्छु नै भन्छ भने म गाइदिउँला नि त।
ए हो, मुवाले गीत गाइदिनु हुने? ए रेणु, हाम्रो मुवा त रियलमै गायिका हुन् नि।
ल रियलमा कहाँ गाउँथेँ? रियल त जनकपुरमा पो छ त। गाउने भनेको त मैले रेडियो नेपालमा पो गाउँथेँ त। तिमीहरूले के भनेको त्यो? रियलमा त आजकलका तिमीहरू जस्तो केटाहरूले उल्टो सुल्टो जे पनि गाएर हिँड्छ नि। ल तिमीहरू किन हाँसेको?
रियल अर्थात् साँच्चीकै भनेको क्या मुवा? हजुर साँच्चीकै रियलमा गायिका हो भनेर रेणुलाई सम्झाएको हो क्या मुवा?
हो मुवा, मैले त सुनेकै छैन हजुरको स्वर, गाएर सुनाइदिनु न एकपल्ट।
ए मैले त साँच्चीकै रेल भन्ठानेको, ए रियल भनेको पो रहेछ त।
इज मुवा गाइदिनु न, गाइदिनु न।
ल तिमीहरू भन्छौ नै भने म गाइदिन्छु नि त, सुन है।
ल सुनौ।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसके।
ए छोडा, कति हात समातेर आएको?
ल माया प्रीति भनेको यस्तै हो।
च्याप्पै हात समातेर चाहिँ माया पिर्ती हुने हो र कुरा गर्छ खुब।
हाम्रो फिल्ममा सिरियलमा यस्तै यस्तै माया प्रीतिका सिनहरू राख्दैनन् र? राख्छन् नि, ब्रेन छैन? छ नि मेरो।
खोइ मैले त देखेको पनि छैन।
ल नपत्ता हेर त मेरो यो आँखामा।
खोइ मैले त तिम्रो आँखामा केही देखिनँ नि।
ए, राम्ररी हेर न राम्ररी।
अह, केही पनि देखिनँ।
मैले पनि केही देखिनँ त।
ए तिमी केही हेर्नु पर्दैन, जाऊ।
बाबा।
के देख्नु परेछ कुन्नी भन न, म देखाइदिइहाल्छु तिमीहरूलाई।
ए के काका, मैले पनि केही देखिनँ। रुकु, तिम्रो आँखामा भुस्ना परेको थियो, त्यो भुस्ना अहिले उड्यो है। बरु यसो गर, घरमा गएर चिसो पानीले हल्का यसो पखाल है। ल हस् त काका, म जान्छु, नमस्कार।
तिमी पनि त जाने होला नि होइन छोरी?
हो बाबा, मेरो पनि काम छ, ल जान्छु ल।
धन्न मेरो छोरीको चाहिँ आँखा भुस्न परेछ। रे भगवान्, जोग्य छ जोस्।
बेटु,
माई, ए तपाईँ कति बेला आउनुभएछ? मैले त कामको कारण पत्तै पाएन।
तर मैले पत्ता पाइसकेँ बेटु।
के पत्ता पाउनु भयो माई?
कहाँ छ तिम्रो मालिकिन? उसलाई बताउँछु।
गर्ने होला है, मलाई त दिक्क लागिसक्यो। होइन, लुगा धुनु छ, भाँडा त्यसै छ। सोनिया, तिमीले अझै सकिनौ भने लौ न, छिटो गर न। ए कविता बहिनी, कतिखेर आउनु भएको?
आए, तर ढिलो भएछ।
ए तपाईँ पनि, तपाईँ तराईवासीहरूको कुरा हामी पहाडेहरूले अलिक कमै बुझ्छौँ क्या।
तपाईँ धेरै बुझ्नुहुन्छ, बुझेर पनि बुझ पचाउनुहुन्छ, चलाक धेरै हुनुहुन्छ।
होइन, तपाईँ कतै रिसाएको त होइन नि है? है है है, होइन नि?
कहाँ रिसाउँछु म? तपाईँलाई थाहा छैन मेरो श्रीमानको थेगो? जस्तो तराई उस्तै म, चारैतिर सम्म। तपाईँ मेरो छोरीलाई नोकर्नी बनाउने, घरको सारा काम लगाउने, त्यही पनि बिना पैसामा।
अरे माई, तपाईँले कुरा बुझेको छैन।
मैले सब बुझेको छु, आफ्नो आँखाले देखेपछि बुझ्दिनँ। मेरो छोरीलाई ललाई फकाई फुलाई नोकर्नी जस्तो काम गराइरहनु भएको छ तपाईँ। मलाई सब थाहा छ कुरो के हो भनेर। अहिले हिँड मसँग घर।
अहिले म तपाईँसँग नजाने, बरु तपाईँ अहिले घर गइहाल्नुहोस्, तपाईँको दिमाग तातो तातो भइहालेछ। घर गएर गरम गरम चाय पिउनुहोस्। अब तपाईँलाई यहाँ चिया बनाएर दिउँ भने तपाईँको दिमाग झन् गरम भइहाल्छ। हो, हाम्रो तराईमा भनाइ छ नि, जति जति गरम हुन्छ त्यति त्यति तातो चाय खाइहाल्नुपर्छ, अनि दिमाग ठन्डा हुन्छ।
तातो चिया
अरे लोहा लोहाको काट्छ के माई, तपाईँ जानुस्, गइहाल्नुहोस्,
म जान्न, म तिमीलाई लिन आएको।
जानुस्, जानुस्।
म जाँदिनँ। होइन, यो घरको मान्छेले मेरो मोहनी लगाइछ कि क्या हो?
के गर्नु, तराईको न पर्यो। मेरो माई यस्तै छ, गरम भइहाल्छ।
देखे पनि बुझे पनि, धेरै उम्ल्यो भने पोखेला फेरि।
I like it. यो फोटो धेरै राम्रो छ। म अमेरिका लाने, त्यहाँको मान्छेलाई देखाउने।
त्यसो गरेपछि के हुन्छ त म्याडम?
यसो गरेपछि नेपालीहरू कति दुखी छ, गरिब छ भनेर पैसा दिने, डोनेसन। ओके।
मैले त छोरीलाई ठुलो मान्छे बनाउनु पो यहाँ पठाएको, यहाँको मान्छेले त सानो मान्छे पो बनाउनु पठाएछ।
ए आन्टी, के भयो तपाईँलाई? एक्लै बोलेर हिँड्नु भएको छ त्यसरी।
त्यसैसँग नि जसले मेरो छोरीलाई कुचिकार बनाएछ।
ए कुचिकार पो हो? त्यसो भए राम्रो जागिर पाइछ नि तपाईँको छोरी सोनियाले।
किन
किनभने हाम्रो महानगरपालिकामा सबैभन्दा बढी तलब र सुविधा चाहिँ त्यही कुचिकारहरूको छ क्या।
के कुरा गर्छ? मैले मेरो छोरीलाई त्यत्रो पढाएर कुचिकार बनाउने हो?
त्यत्रो पढाइमा कहाँनिर लेखाएको छ र कुचिकार नबन्नु भनेर आन्टी?
हे, को हो तिमीहरू? म चिन्दा पनि चिन्दिनँ, तिमीहरूसँग कुरा गर्नु पनि छैन मलाई।
I like it. यो महिलाले के भनेर जानुभयो?
केही नभनेर गई। बरु अघिको फोटो हेरौँ न।
ओके, हेर्ने अनि जाने। Okay okay, let's go.
okay.
See.
अरे रतन, त यहाँ के हो आज कलेज गएनस्?
जान्छु भनेको मनले नै मानेन यार। अब हेर्न, यो हुनेवाला ससुरालीको घरमा छु कि मेरै घरमा छु कि अब मालिकको घरमा छु, केही टुङ्गै लागेन यार। अनि त गइस् त?
कलेज त गएको थिएँ यार, तर बिचैमा त्यो हाम्रो हेड सरले डिस्टर्ब गरेर क्लासै छोडेर हिँडे।
ले क्लासै छोडेर हिँडे अरे, हेड सरले डिस्टर्ब गर्नुभयो अरे। होइन ए, त स्कुल गएको कि क्याम्पस गएको?
छोड्दे त्यस्ता कुरा, बरु सुन, मोबाइलमा मैले आज एउटा दामी गेम लिएर आएको छु, डाउनलोड गरेर के तर म बसेर खेल्नुपर्छ, मजा आउँछ। ब्रेन छैन छ नि मेरो। ल बस।
के भइरहेछ है यहाँ?
ए रामलाल सर नमस्कार।
नमस्कार नमस्कार। ओ रतनलाई बिगार्नलाई फेरि तिमी यहाँ आएछ?
होइन होइन रामलाल सर, रतनलाई काम सिकाउन आएको। ब्रेन छैन छ नि मेरो, मैले पनि 100 रुपियाँ खनखनी तिरेर त्यो काम सिकेर आएको छु।
अरे त 100 रुपियाँ तिरेर तिमी काम सिकेको छ?
ब्रेन छैन छ नि मेरो। अब त्यो तपाईँको बिग्रेको मोबाइल फ्याट्टै बनाउन सक्ने काम।
ओ त साह्रो राम्रो काम भएछ। हाम्रो बेटीको हाम्रो बुढियाको मोबाइल त सधैँ बिग्रिरहन्छ।
अब रामलाल सर, तपाईँहरूको मोबाइल सब बिग्रेको चाहिँ यही रतनले फ्याट्टै बनाउँछ है। अब सर के गर्नु, अघि त्यहाँ खर्च भएको थियो, बरु 100 रुपियाँ यसो।
त यति राम्रो काम गरेछ त हामी तिमीलाई ओ पैसा दिइहाल्छ त, रुका त ल।
यो सबै तपाईँले गर्दा भएको हो।
त हो हो, ऊ सब मैले नि गर्दा भएको।
अझ मैले गर्दा भएछ के?
त यो भीम रतन बडा चलाक छ, ऊ पनि हामी पढाएर भएछ।
नकराउनुहोस् तपाईँ, मैले यिनीहरूको कुरा गरेको होइन, मैले मेरो छोरी सोनियाको कुरा गरेको। तिनीहरूले मेरो छोरीलाई नोकरानी बनाएर राखेको छ।
सोनियालाई नोकर्नी बनाए रे कसले?
तिम्रो आमाले। त्यो आइमै खराब रहेछ।
ए तेरिका आन्टी, आमा त आमै हुन् नि, आमा कहिले खराब हुँदैनन् के?
तर तिम्रो आमा खराब छ।
हामी चिन्छ कविता, उनीहरू खराब छैन।
तपाईँ बिचमा नबोल्नुहोस् त, तपाईँ खराब हुनुहुन्छ। मेरो छोरीलाई तिनीहरूले झाडु लगाउने, लुगा धुने, भाँडा माझ्ने काम गराइरहेको छ। उनीहरूको छोरो यो रतन चाहिँ यहाँ मेजमान खाइरहेछ।
अब आन्टी म तपाईँहरूको ज्वाइँ हुनेवाला हुँदै हो क्या रे? अब अलिअलि मेजमान र अलिअलि घर काम त गरिहालिन्छ नि।
बढ्ता बोल्ने होइन, खुरुक्क माथिदेखि तलसम्म झाडु लगाउने, नत्र भने आजदेखि तिमीलाई यो घरमा भात पाक्दैन।
अब मेरो नि यहाँ के काम छ र? ल रत्न मजा लाग्यो। हस् त सर।
त गरिहाल न त, हाम्रो बुढियाले त तिमीलाई काम अरै हालेछ।
ए चलचित्रको रिल हो, त्यसलाई रिवाइन्ड गर्नको लागि।
हेत्तेरिका, तिमी कस्तो कुरा बुझ्दैनौ के? सोनियालाई र हाम्रो रतन भाइलाई ठाउँमा ल्याउनु पर्छ भने के?
कुरो त तिम्रो ठिक हो, तर तिम्रो बाबाले मान्छन् त?
म मनाइदिउँ नि त के रे? होइन के हो के रे? तिमी दुईजनाको कुरो त त्यो सेटेलाइटबाट आउने टेलिभिजनको जस्तो भयो नि त के रे? गाँडा गर्छ, नो सिग्नल भन्छ, कहिले बुझिन्छ कहिले नबुझ्ने, के हो यो के रे?
होइन मामा, कसरी बुझ्नुहुन्छ हाम्रो कुरो? न छेउ सुन्नु भएको छ न टुप्पो।
हो त के रे? न छेउ बुझे न टुप्पो बुझे। छेउ हुन्छ बारीको पाटामा, पाखाको काल्नामा, टुप्पो हुन्छ पहाडको टुप्पोमा। अब त बारी नभएको पनि 10-20 वर्षै भयो भान्जे बाबु, पहाडको टुप्पो नचढेको पनि 10-20 वर्षै भयो। कसरी बुझ्नु तपाईँले होइन? ठिक भन्यौ।
हो, बल्ल कुरो बुझ्नुभयो मामाले। ब्रेन छैन छ नि मेरो। ल मामा हस् त, अहिले हामी लाग्छौँ हिँडहरूको।
हामी लाग्यौँ है मामा।
ए भान्जा, कहाँ जाने हो के रे? तिमी कहीँ जाँदैनौ के रे? तिमी यहीँ हुन्छौ के रे? जाने त तिमी हो के रे? जाऊ के रे? के हेरेर बस्छौ? आज्ञाकारी छोरी भएर गइहाल के रे? अझ हेर्नु छ र एकचोटि हेर।
हस् मामा हस्।
ल जाऊ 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 जाऊ।
होइन मामा, कहाँ जाने किन जाने के लागि जाने हो मामा?
त्यहाँ जाने, त्यसकारण जाने, त्यसैको लागि जाने के भन्छ। मैले अस्ति भनेको थिएँ नि, कुचीगारको जागिर राम्रो फेला परेछ भनेर। ल हिँड, ती जाने हो। हिँड।
ब्रेन छैन भनेको त रहेछ।
हेर भन्छ, काम सबै गाह्रो हुन्छ के अरे? ऊ त्यो आकाशमा प्लेन उडाउँछन् नि, हेलिकप्टर उडाउँछन्, त्यो झन् गाह्रो काम हो। अझ पढेका डक्टरहरूले मान्छेलाई चिरफार गरेर फेरि जोडजाड गरेर ठिक बनाउँछन् नि, त्यो झन् गाह्रो काम हो। ऊ यही हेर, यो खनेर बाँझो खनेर उमारेका हुन्, यत्तिकै उम्रेको होइन। यो गर्नलाई झनै गाह्रो छ, काम सबै गाह्रो छ के भन्छ, गर्नुपर्छ।
ए मामा, मलाई सबै काम ठिक लाग्छ, यो बाटो बाटोमा चाहिँ कुचो बढाउँदै हिँड्न चाहिँ मलाई गाह्रो लाग्छ है मामा। त्यही पनि एक्लै छु, यसो बिहे गर्नु परेन मामा? केटीहरूको अगाडि लाजै मर्दो बनाउनुहुन्छ।
ए तिमी त्यो प्लेन चलाउने, त्यो डक्टर बन्ने त्यति पढेका छौ?
ए मामा, पढ्नको लागि यो काठमाडौँको वातावरण थाहा छैन तपाईँलाई कस्तो छ?
ए वातावरण चाहिने
हाम्रोमा छ त्यो वातावरण।
ए प्रहरी भाइहरू पो।
ए मामा छोड्नुहोस्, अब कुरा आइगयो त। ल प्रहरी सरहरू, यो राम्रो पढ्ने वातावरण चाहिँ कहाँ छ भनिदिनुहोस् त।
हाम्रो चौकीको कस्टडीमा। अहिलेका नेताहरू ती बसी पढी हुर्केका हुन्।
ती सबै ठुला ठुला कुर्सीमा पुगेका छन्, तिमी पनि पुग्छौ कि?
ए भगवान दाई, यो मान्छेले केही चोरेको हो?
होइन, चोर छन् कि भनेर हामीले पहिल्यै सचेत गर्नको लागि लिएर जान लाग्यो, बुझ्नुभयो? ए
मामाको ब्रेन छैन भनेको रहेछ।
सब मलाई सङ्घाको गन्ध आयो। हो, हावा नचली पात हल्लिँदैन। ठिक छ, जाऊ।
यता के त सर?
यतै।
यो भीम कोसँग हिँडिरहेको?
I like that. होला उसको कोही साथी आफन्त इष्टमित्र, ओके?
ए भीम, कोसँग हिँडेको अरे यो?
म के अरे कोसँग हिँडेको भन्छौ के अरे? लौ नचिनेको मान्छेसँग हिँडे अरे, के गर्छौ के अरे?
चिना परिचय गर्छु नि। नमस्कार, म चाहिँ माया, उहाँ चाहिँ अमेरिकन म्याडम के।
Yes, my name is Yoma. Namaste, nice to meet you.
नमस्ते, nice to meet you.
What is your name?
My name is Bhagwan.
मामा।
Okay, टाढा राम्रो छ।
ए मामा, मैले भनेको थिएँ नि, त्यही हो अमेरिका पठाउने के। यिनले भने साथ अमेरिका जाने भिसा स्वाट्टै लाग्छ रे मामा।
ए त्यति सजिलै?
अनि
I like it. अमेरिकामा हात खुट्टा बलियाहरू यस्तो ह्यान्डसम मान्छेहरूको डिमान्ड छ, ओके?
ए त्यस्तो डिमान्ड छ के अरे अमेरिकामा हामी नेपालीको लागि? के गर्नु लाग्यो के अरे?
लेबरको काम।
त्यो के मामा, लेबरको काम भनेको? अरे ब्रेन लगाउनुहोस् न, ब्रेन छैन। लेबर काम भनेको त्यो ज्यामी मिस्त्रीको काम के मामा?
ए भान्जा, तिमीले भन्न खोजेको त्यो कुचो लाउने कुचीगार, टोयलेट सफा गर्ने, भुइँ पुछ्ने, यही त भन्न खोजे होइन?
ठ्याक्कै बुझ्नु भएछ, ब्रेन छैन भनेको ठ्याक्कै रहेछ मामा। हो त्यही हो।
अनि त्यो तिमी अमेरिका गएर गर्छौ त?
अरे मामा, म अमेरिका मात्रै जान पाउँ त त्योभन्दा काम कस्तो कस्तो गर्छु नि मामा।
ओके, जाने भए डकुमेन्ट तयार पार्ने, म लाने, ओके?
ए भन्छ, ए हो के अरे मौका, अब यहाँ काम पाउँदैनौ के अरे? न फट्टफुट्ट टक्क टुक्क गरेर ठ्याक्कै मिलिहाल्छ कि के अरे, पट्टैहाल त नि। जाने म पठाइदिन्छु के अरे म तिमीलाई, मिलाउ मिलाउ। रहेछ त, म किन बस्छु त यहाँ अब? ठिक छ के अरे त नि मान्छ, लौ के अरे सेटिङ मिलाउ त, म गएँ।
ओके मामा, बाई बाई। म यो अमेरिका जाने।
ओके, नो प्रब्लम। क्या खाने?
पहिला मेलो मिलाउनु पर्छ, मेलो मिलायो भने त काम नबन्ने कुरै नै छ नारायण भाइ।
मेलो मिलाउन पनि पहिला मेलै चाहिँदो रहेछ धनञ्जय दाइ। तर खै।
ए त्यो भवन भाइ होइन भने? हो। ए भवन भाइ, कता हिँडेको?
कहाँ हुन्छ नि के अरे, अब यो चक्कर लाउँदै त हो नि के अरे।
ल नारायण भाइ, त्यसै गर है त।
हुन्छ दाइ।
नमस्कार के रे।
ए नमस्कार नमस्कार। होइन भवन भाइ, आज साह्रै खुसी हुन्छ, केही नयाँ कुरा उपलब्धि छ कि क्या हो?
अब के हुन्थ्यो के रे, खुसीको कुराको उपलब्धि हुने अलिकति सङ्केत पाइयो के रे, अनि अलिकति खुसी भइया त के छ, त्यो अनुहारमा झल्किया पनि होला।
हो।
अनि तपाईँ चाहिँ कतातिर हुनुहुन्थ्यो नि?
अब जेठो छोरो विदेश फर्केर नजाने रे, यतै काठमाडौँतिर केही काम गर्नु पर्यो भनेर अफिस खोज्नु गएछ, त्यसको कारण म कुरो बसिरहेको।
ए अब त्यत्रो भएको तपाईँको छोरो केटाकेटी होइन क्यारे, आउँछ होला त नि आफै। जाउँ के रे हामी दुईजना बरु।
होइन, अघि तपाईँले के भन्ने हुन्थ्यो त्यो कुरो त अधुरो रह्यो नि त।
ए अहिले त अधुरै छ के रे धनञ्जय दाई, तर हाम्रा ती भान्जा भीम अमेरिका जालान जालान जस्तो छ के रे।
त्यो तपाईँको भान्जो भीम अमेरिका जाने?
खासमा के भने ती हाम्रा भान्जा छैनन्, भीम हो ती फटा यहाँ धेरै उल्टल पुल्टल गरेर मात्रै हिँड्छन्। अहिले एकजनाले अमेरिका लाने जस्तो कुरा चस्स चुहाइदिया रहेछ, पक्का चाहिँ भएको छैन। कुरो मिल्यो भने ती त जान्छन् त अमेरिका। त्यही कुरोले अलिअलि खुसी भएको हो।
ल ल ल,
गए त के रे तुरुन्तै पठाइदिनु हुन्थ्यो के रे त नि। यस्ता आवारा केटाले यहाँ राखेर के काम, न यता गर्छन् न उता गर्छन्, खालि गोजीको पैसा खर्च गर्छन्।
यही त गल्ती गरे हुन्छ नि भगवान दाई, हटकटा केटाहरूलाई पलायन हुन दिने।
त्यो पनि उसकै अभिभावकले।
यो त राम्रो भएन भगवान दाई।
होइन के हो के रे यो, के को खैला हो यो?
यो त्यही खैला बाइला हो जो तपाईँहरूले मचाइरहनु भएको छ।